फुक्री हान्नुपर्छ।
तपाईँलाई जेल हाल्यो भने के गर्नुहुन्छ?
त्यो बाबु जेल हो, जेल त त्यसलाई हाल्छौँ नि हामी। अब तपाईँहरू के मर्ने हो अब?
हामी आएका हौँ, कुनै यो पार्टीको झोले बनेर आएको होइनौँ। हामी एउटा सम्पूर्ण नेपाली नागरिक भएको हैसियतले एउटा नेपाली नागरिकले काम गर्दै गर्दा गर्न दिनुपर्छ, अधिकार खोसिनु हुन्न भन्ने हामी त्यसको निम्ति आएका हौँ। यो हाम्रो पटक पटक हाम्रो आवाज उठिरहन्छ। नेपाललाई दमन गर्ने, हरेक नेपालीलाई राम्रो काम गर्दा गर्दै दमन गर्ने सरकार विरुद्ध हामी लडिरहन्छौँ, आवाज उठिरहन्छ।
प्रकाश र गगन थापाले त्यो ऊर्जा मन्त्रीको लाई फिर्ता बोलाओस् न त। ऊर्जा मन्त्रीलाई फिर्ता बोलायो भने हो मान्छु म, होइन भने जनतालाई झुकाउने खेल हो त्यो, शब्द जाल हो। हेर्नु।
कसरी हटाइएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कमिसनमा रमाउन पल्केकाहरू हिजो स्काउटका जग्गाहरूको पैसा नतिरेर स्काउटको जग्गा खान पल्केकाहरू अहिले विद्युत प्राधिकरणमा जनतालाई अँध्यारो राख्ने र विद्युत प्राधिकरणमा त्यहाँ यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
स्वर्ग मन पराउँदैन, त्यसैले म डसिरहन्छु कुलमान, बालेन, हर्क र गोपी हमालहरूलाई। त्यसैले म डसिरहन्छु कुलमान, बालेन, हर्क र गोपी हमालहरूलाई।
म यति भन्न चाहेँ, जनताले अब फेरि अँध्यारोमा बस्नुपर्ने अवस्था सिर्जना हुने भयो। कमिसन खोरहरूले कमिसनमा रमाएर हामीलाई अँध्यारोमा राख्ने भए भन्ने जनताको आक्रोश हो भनेर बुझेको छु। अब यो चाहिँ जनताले निर्णायक मोडमा आन्दोलन नगरेसम्म यी नालायक निर्लज्जहरूले सत्ता छोड्दैनन्। जनताले निर्णायक आन्दोलनमा अब सडकमा आउनुपर्छ र निर्णायक आन्दोलन गर्नुपर्छ, त्यस पछाडि मात्रै यिनको दिन सकियो भनेर बुझ्न सकिएला।
4 महिना 4 महिनाको समय अवधि हुँदाहुँदै 4.25 महिनामा अवकाश लिने बेला भइसकेको थियो। के कारण हुन सक्छ, किन चाहिँ एकाएक यसरी हटाइएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कमिसनमा रमाउन पल्केकाहरू हिजो स्काउटका जग्गाहरूको पैसा नतिरेर स्काउटको जग्गा खान पल्केकाहरू अहिले विद्युत प्राधिकरणमा जनतालाई अँध्यारो राख्ने र विद्युत प्राधिकरणमा त्यहाँ यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु।
भनेको यो पूर्ण रूपमा प्रतिशोध नै हो,
प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
अब ओली सरकार नेतृत्वमा छ, ओली सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउँछ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन भन्छ, तर यी नाराहरू वास्तवमा जनअपेक्षा रूपमा चाहिँ उत्रिएको जस्तो भान हुन्छ तपाईँलाई?
होइन, मैले अघि नै भने यो सरकार कुनै पनि कोणबाट जनताको पक्षमा छैन, जनताका आवाजहरू बुलन्द पार्ने पक्षमा पनि होइन, जनताका समस्या समाधान गर्ने पक्षमा पनि होइन। जसरी हुन्छ जनतालाई समस्यामा पार्ने, जनतालाई अल्मल्याउने र राज्य ढुकुटीमा ब्रह्मलुट चलाउने को लाइनमा छ यो सरकार भनेर बुझ्दछौँ हामीले।
भर्खर मात्र परराष्ट्र मन्त्री भारतबाट फर्केर आउनुभएको छ, उहाँले भन्नुभएको छ भारतले यो सरकार ढाल्न चाहेको छैन रे, होइन? अब परराष्ट्र मन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर तपाईँ कानुनी रूपमा हेर्नुभयो भने एउटा कूटनीतिज्ञ प्रमुखले बोल्ने भाषा तपाईँले कसरी हेर्नु भएको छ? भारतले यो सरकार ढाल्न चाहेको छैन रे।
होइन, उहाँहरू अत्यन्तै डराउनु भएको छ, किनभने भारतीयले यो सरकारलाई मन पराएको अवस्था छैन। मन पराएको अवस्था नहुँदा नहुँदै पनि एक्लो भारतले यो सरकारलाई हटाउन सक्ने अवस्था पनि छैन। नेपाली जनताको भरोसा इन्डियासँग छैन, नेपाली जनताले नि इन्डियालाई भरोसा गर्दैन र यहाँ नेपाली जनताले सडकमा जबसम्म आउँदैनन् तबसम्म यो सरकार ढल्ने अवस्थामा छैन। त्यस अर्थमा भारत यो सरकार ढाल्ने पक्षमा छैन भनेर उसले भनेको होइन। उसको त कायर मनस्थितिमा जनता सडकमा आउँदैनन्, हामी ढल्दैनौँ भनेर भनेको हो भनेर बुझ्नु होला।
हिजोको कालो रात भनौँ या त फेरि हिजोको मध्यरात भनौँ, जसरी एकपछि अर्को घटनाक्रमहरू देखियो, कुलमान घिसिङलाई बर्खास्त गरिनु, बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्नु र सँगसँगै रवि लामिछानेले मैनबत्ती बालेर मौन धारण गर्नु, यो गतिविधि सँगसँगै राजावादीको आफ्नो आन्दोलन छँदैछ। के हेर्दै हुनुहुन्छ, देशमा कस्तो खालको अवस्था आउँदैछ?
म आम जनतालाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आजै आह्वान गर्न चाहन्छु, यदि यो मुलुकको स्वाधीनताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको स्वतन्त्रताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको यदि तपाईँ समृद्धि चाहनुहुन्छ भने आजैबाट यो भिड यता आउने होइन। यो भिड दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ हेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट हेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर यहाँहरूलाई पनि।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउनको लागि आदेश दिने परराष्ट्र मन्त्री आर्जु देउवा मुर्दाबाद, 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 मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
साथीहरू, आज संसद भवनभित्र छिर्नुपर्छ है सबैजना। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। साथीहरू, संसद भवनसम्म यो आवाज पुग्नुपर्छ सबैजना।
अलिकति एकदम एक्टिभ भएर
भ्रष्ट नेताहरूको कानको जाली फुट्ने गरी गराउनुहोस् न एकचोटि। हामी मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। साथीहरू, कुलमानलाई हामी रोक्ने हो, केपी ओली ठोक्ने हो। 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 भ्रष्टहरू ठोक्ने हो। लोड सेडिङ गर्ने माफियाहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोड सेडिङ गर्ने माफियाहरू मुर्दाबाद।
जनतालाई दिनै पर्छ, सत्य तथ्यको छानबिन गर्नै पर्छ। भ्रष्टाचारको चङ्गुलमा फसेको जनतालाई न्याय दे, भ्रष्टाचार चङ्गुलमा फसेको जनतालाई न्याय दे।
हाम्रो यहाँ बाटो रोकेको अवस्था छ,
मुर्दाबाद।
हेलो साथीहरू, सबैजना गाडीको पछाडि आइदिनु होला। हाम्रो कार्यक्रम शान्तिपूर्ण भएको कारणले साथीहरू सबैजना गाडीको पछाडि आइदिनु होला। हेलो साथीहरू,
आन्दोलन जारी छ।
सबै साथीहरू एकीकृत हौँ, पहिला एकीकृत हौँ साथीहरू। गाडीको अगाडिमा सबै साथीहरू एकीकृत भइदिनु होला।
हाम्रो यो कार्यक्रम
हेलो साथीहरू, छेउछाउमा बस्नुभएका साथीहरू पहिला एकीकृत भइदिनु होला।
एकीकृत भएर मात्र
हामी एकीकृत भएर अगाडि बढ्नेछौँ। साथीहरू सबैजना पहिला एकीकृत हौँ।
आदरणीय मिडियाकर्मी साथीहरू, आदरणीय सुरक्षाकर्मीहरू, साथीहरू,
हेलो साथीहरू, सबैजना
हाम्रो शान्तिपूर्ण आन्दोलनलाई
हामी शान्तिपूर्ण अगाडि बढ्नेछौँ साथीहरू। हामी अगाडि बढ्नेछौँ, शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ।
हामी जबसम्म जिन्दगी पाउँदैन हामी लडिरहनेछौँ।
अन्तिम बिन्दुमा हुनुभएको बेहोरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कृपया कोही पनि साथीहरू
प्रस्तुत गरेको छु। जनता मार्न पाइने छैन। जनता मार्यो भने
कृपया हामी विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, कृपया कोही पनि साथीहरू
गाडी चाहिँ हामी घाँस धेरै अटाउँछ भनेर चाहिँ त्यस्तै चाहिँ यहाँनिर अब गाडी ल्याएको देख्न सक्नुहुन्छ। यो चाहिँ के को लागि भन्दाखेरि जनताहरूलाई घाँस खाने हो यो सरकारले होइन।
कुनै पनि खालको
राम्रोलाई अब यो सरकारहरूलाई के भन्ने होइन, अब उनीहरू अगाडि यहाँनिर हामीलाई पुरा पुरा लागेको छ है।
व्यवस्थाको निमित्त फेरि पनि हामी मृत्युदेखि डराएर हिँडेको छैनौँ। हामी
गाडी किन पछाडि गएर बुवाले अलि नची आउन।
यदि यो देश बनाउन हामी फेरि पनि रगत बगाउन तयार हुँदा तपाईँ पनि तयार रहनुपर्छ।
गाडीले पछाडि गयो को तयार हुने हो अगाडि आउनु।
नालायक सरकारले गर्दा आज देशका
होइन गाडी पछाडि गयो, गाडीले अलिक ठेल्नु पर्यो नि हौ। सरकारहरूलाई, यो प्रहरीहरूलाई, प्रहरीहरू हेर त जनता कुट्नलाई तयारी भएको होइन। त्यहाँ ठुलो ठुलो गाडी ल्याएको छ, जनता खाने गाडी।
देश कमाएर समृद्धि बनाउन लागि आउनुहोस्, एक ठाउँमा आवश्यकता छ।
व्यक्ति दल र पार्टीको झोलेहरूको लागि थोरै हो र भाइ, यो त देशको लागि, यो देशलाई उज्यालो दिने एउटा व्यक्तिको लागि चाहिँ नि हामी आएका हौँ। कुनै यो पार्टीको झोले बनेर आएको होइनौँ। हामी एउटा सम्पूर्ण नेपाली नागरिक भएको हैसियतले एउटा नेपाली नागरिकले काम गर्दै गर्दा गर्न दिनुपर्छ, अधिकार खोसिनु हुन्न भन्ने हामी त्यसको निम्ति आएका हौँ। यो हाम्रो पटक पटक हाम्रो आवाज उठिरहन्छ। नेपाललाई दमन गर्ने, हरेक नेपालीलाई राम्रो काम गर्दा गर्दै दमन गर्ने सरकार विरुद्ध हामी लडिरहन्छौँ, आवाज उठिरहन्छ।
म नालायक सरकारलाई हामी प्रतिबद्ध बनाउन चाहन्छौँ। हामी यो
नागरिकहरूको आक्रोश पनि एक खालको देख्न सकिन्छ।
हामी मर्न चाहन्नौँ,
हेलमेट छ, त्यो हेलमेटहरूको प्रयोग नगर्नुहोस्। प्रहरीलाई पनि प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ। यो अवस्थामा कोही पनि कृपया साथीहरू सबै शान्त भएर आफ्नो कार्यक्रम गरिदिनुहोस्। तपाईँहरूको घोषित कार्यक्रम जे छ त्यो कार्यक्रम गरिदिनुहोस्। योभन्दा माथिको क्षेत्र पूर्ण रूपमा निषेध गरिएको क्षेत्र हो। योभन्दा माथि कुनै पनि खालको सभा, कुनै पनि खालको जुलुस, कुनै पनि विरोध कार्यक्रमहरूलाई निषेध गरिएको छ। त्यसकारण कानुनले निषेध गरिएको कुरालाई यहाँहरूले चाहिँ वर्णन गरेर कुनै पनि खालको अशान्त वातावरण नगरिदिनुहोस्। आफ्नो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गबाट सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्छौँ। भाइ नगर्नुहोस् है, नगर्नुहोस् भाइ, प्लिज रिक्वेस्ट भाइ, तपाईँहरूको पनि हात काट्छ भाइ।
तेरो पाराले।
नबन्नुहोस्। यहाँ अन्य दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो यो कार्यक्रमको लागि आउनु भएको हो।
गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद,
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएको साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। साथीहरू, त्यो साइडबाट कुनै पनि खालको भौतिक चिजहरू प्रहार नगरिदिनुहोस्। कृपया यहाँ कुनै पनि खालको घुसपेट, कुनै पनि खालका भौतिक चिजहरू प्रयोग गरेर प्रहरीलाई क्षति पुर्याउने कार्य नगरिदिनु अनुरोध गर्छौँ। कोही साथीहरूले पछाडि हानिराख्नु भएको छ, कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कुनै पनि खालको मुठभेडको अवस्थाको सिर्जना हुने, कुनै पनि खालले त्यो खालको अशान्त वातावरणको सिर्जना गर्ने कार्य यहाँहरूबाट नगरिदिनु हुनको निम्ति अनुरोध गर्छौँ हामी। कृपया हामी शान्त तरिकाले यहाँहरूले गरेको कार्यक्रम हामीले रोड जसरी तपाईँलाई प्रोभाइड गरायौँ, यहाँसम्म तपाईँको
प्रतिबिम्बको रूपमा रहेको उज्यालो निर्णायक प्रदर्शन गरिरहेको छ। यो निन्दनीय
यो बानेश्वरको यो चर्को घाम नभनिकन हामी निरन्तर खबरदारी गर्दै आइराखेका छौँ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, कुलमान घिसिङलाई पटक पटक बर्खास्त गर्ने दलालहरूको निर्णयको विरुद्ध आज हामी तेस्रो पटक यो सङ्घर्षको मैदानमा छौँ। हामी यो सङ्घर्षको मैदान आज यो झिल्को यो बानेश्वरमा केही सय युवाहरू मात्रै देख्नुभयो होला, त यो युवाहरू हजारौँ युवाहरूको टोली बोकेर यहाँ माइती घरदेखि बानेश्वरसम्म आउनुभएको छ। यस्तै यो कुलमान घिसिङको पुनर्बहाली यदि हुँदैन भने भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिमार्जन गरेर दलालहरूको सुरक्षाको निमित्त यहाँ सयौं प्रहरीहरू खडा गर्नुभएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो प्रहरीको यो घेडा मात्रै होइन, यो युवाहरू यतिसम्म जागिसकेका छन्। तपाईँहरूका बालुवाटार, तपाईँहरूका सिंहदरबार र तपाईँहरूका संसद भवन छेडेर युवाहरू भित्र बस्न तयार छन्। म साथीहरूलाई त्यो तयारीको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई औपचारिकतर्फ अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त धेरै सामाजिक अभियन्ताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यसै गरी कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि आइसक्नु भएको छ। म माननीय सांसदज्यूलाई यहाँ अगाडि आइदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आफ्नो सम्पूर्ण पत्रकार साथीहरू, हामी कार्यक्रमलाई अब औपचारिक रूपमा समापन गर्ने हामी तयारी गरिरहेका छौँ र त्यसै क्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको निमित्त सामाजिक अभियन्ता, युवाहरूको आवाज बोकेर निरन्तर रूपमा सङ्घर्षमा आउने प्रिय सामाजिक अभियन्ता अर्जुन पौडेलज्यूलाई आफ्नो छोटो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकाश र गगन थापाले त्यो ऊर्जा मन्त्रीको लाई फिर्ता बोलाओस् न त। ऊर्जा मन्त्रीलाई फिर्ता बोलायो भने हो मान्छु म, होइन भने जनतालाई झुकाउने खेल हो त्यो, शब्द जाल हो। हेर्नुहोस्, त्यस्तोमा लाग्नु हुँदैन।
होइन, विरोध गर्नु त पाइएला नि त, आफ्नो मत त उहाँले पनि राख्न पाउनुभयो नि।
होइन भने सुन्नुहोस् न, त्यो त कस्तो भने काट्न लागेको खसीलाई पनि घाँस हाल्छ कि, त्यो घाँस हाल्ने काम नगरौँ। उहाँहरूले झुक्याउने काम गर्नुभएको छ। यदि गगन थापा जनताको पक्षमा, देशको पक्षमा हो भने त्यो ऊर्जा मन्त्री होइन खड्कालाई चाहिँ फिर्ता बोलाओस् न त, ऊर्जा मन्त्रीबाट बर्खास्त गरोस् त।
गगन थापाले जनताहरूलाई घाँस हाल्दैछन् त्यसो,
नेपाली काङ्ग्रेसको होइन उहाँले त्यो ऊर्जा मन्त्रीलाई बर्खास्त गर्यो भने मान्छु म। त्यत्तिकै बोल्नलाई बोल्न त जे बोले पनि भयो, जहिले पनि बोल्ने, जहिले पनि जनता झुकाउने।
तर उहाँ मन्त्री प्रधानमन्त्री पनि होइन, तर भन्न त पाउनुभयो नि त। तपाईँको राइट राजाराम तण्डुकारको राइट जति छ कुलमान घिसिङको पक्षमा बोल्नु, त्यति राइट त गगन थापाको पनि होला, विश्वप्रकाश
गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री होइन। गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री अहिलेको माननीय सांसद होइन। माननीय सांसद गगन थापा मुख्य के अरे महामन्त्री नेपाली काङ्ग्रेसको भइसकेपछि सरकारमा को छ अहिले? काङ्ग्रेस र एमाले होइन। भनेपछि काङ्ग्रेसको सरकारले अहिलेको यो गलत निर्णयमा प्रधानमन्त्रीको संलग्नता छ भने सरकारबाट बाहिर सक्नुपर्छ, अनि बल्ल मान्छु म। र यदि गगन थापा विश्वप्रकाशको विरोधै छ भने त्यो ऊर्जा मन्त्रीलाई फिर्ता बोलाओस्, ऊर्जा मन्त्रीलाई बर्खास्त गरेर देखाओस् न, अनि मान्छु म। होइन भने मन्त्री पनि खाने, साँठगाँठ पनि गर्ने, अनि एउटा मान्छे आएर यता झुकाएर गरेर नहुने काम गर्यो भनेर के हुन्छ ल भन्नुहोस्। यसरी जनता झुकाउने काम बन्द हुनुपर्छ र जनता सचेत हुनुपर्छ यस्ता गुवासाहरूसँग। यो गुवासा प्रवृत्ति हो, स्याल प्रवृत्ति हो, यसरी चल्दैन जहिले पनि।
अब कुलमान घिसिङ त एक किसिमले एउटा भाष्य रूपमा स्थापित भइसक्नुभयो, नेपाली जनताहरूको मन मनमा बस्न सफल हुनुभयो। आज उहाँ बहिर्गमित हुनुहुन्छ। अब अदालतले स्टे अर्डर दियो, के गर्यो भने आफ्नो ठाउँमा होला, नभए अब कुलमान घिसिङलाई राजाराम तण्डुकारको सल्लाह सुझाव के छ, के गर्ने सुझाव छ?
यो आजको खबरदारी अदालतलाई पनि हो। सल्लाह सुझाव के भन्छ, अदालती प्रक्रियामा जाने हो। अदालतले न्याय दिन्छ भन्ने हामीलाई आश छ, न्याय दिन्छ भन्ने आश छ होइन। अदालतले न्याय दिन्छ, उहाँलाई पुनर्नियुक्ति दिन्छ। तर नदिएमा पनि यो आन्दोलनलाई सङ्गठित गरेर देशैभरि बढाउने हो। यो आन्दोलनलाई एउटा नयाँ ढङ्गबाट बढाएर सङ्गठित रूप दिएर होइन, यो आन्दोलनलाई निरन्तरता दिने हो, निरन्तरता दिने हो। र यस्ता बदमासी गर्ने होइन, सत्तामा भित्र बसेरै पार्टीकै सरकार हुँदाखेरि बाहिर एउटा बोल्ने, भर्खर तपाईँले भने जस्तै गर्नेहरूलाई तह लगाउने हो, यिनीहरूलाई बढाएर पठाउने हो, यिनीहरूलाई अब निमट्यानै पार्ने हो, बुझ्नु भएन? यसलाई सङ्गठित रूपमा अगाडि बढाउने हो र उहाँ पनि सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ।
हस्, thank you.
हस्, धन्यवाद।
समय हो, संसारमा कहीँ छैन। यो संसद भवन जाने गेट ब्यारिकेड त हाम्रो लागि सामान्य झिनो मसिनो हो, भुसुना हो। यसलाई हामीले तोड्नुपर्छ, हो कि होइन? सबजना तयार हो। आज रोक्न खोज्ला, हामीलाई प्रहार हुन खोज्ला, हो हामीलाई जेल लैजान खोज्ला, तर हामी चुक्ने छैनौँ, हामी रोक्ने छैनौँ। हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। संसद भवन जान दे।
लट्ठी हान्नुपर्छ, खुकुरी हान्नुपर्छ।
तपाईँलाई जेल हाल्यो भने के गर्नुहुन्छ?
त्यो बाबुको जेल हो, जेल त त्यसलाई हाल्छौँ नि हामी। अब तपाईँहरू के मर्ने हो? अब केपी ओली र प्रचण्ड देउपालाई जेल हाल्नै पर्छ, संवैधानिक राज संस्था कार्यकारिणी प्रधानमन्त्री बनाउनै पर्छ, यो व्यवस्था खारिज गर्नै पर्छ। आज त्यसले जेल, त्यो बाउले जेल हाल्ने।
15 गते बालेन शाह पनि आउनुहुन्छ भन्नुभयो, आउनुहुन्छ तपाईँ?
बालेन शाह 15 गते आउनुहुन्छ, हर्क साम्पाङ आउनुहुन्छ, गोपी हमाल आउनुहुन्छ, आत्मदेखि आउनुहुन्छ नि। आज देशैभरि आन्दोलन छ। तपाईँहरूको त यो प्रश्न सोध्ने कर्तव्य हो, तर सोध्ने पनि ऋषि धमला जस्तो गरेर होइन, देशको माया गरेर देश सम्झेर प्रश्न सोध्नुपर्छ। मसँग त अरूसँग कसरी सोध्नुहुन्छ? मसँग देशको, म 75 वर्ष भएँ, आज यो देशका भ्रष्टहरूलाई 1.5 वर्षदेखि सत्याग्रह बस्या, यो देशका भ्रष्ट केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड जस्ता लगायतका माकुनी जस्तालाई परास्त नगरेर मर्दै मर्दैन म। हेर्नु होला, निरञ्जन मल्ल हो यो देशको व्यवस्थित सुधार्ने। मैले त यसरी जान्छु, अरूसँग जसरी कोचिङ गर्नु, मसँग त देशको माया गरेर कोचिङ गर्नुपर्छ, चाहे जो पनि पत्रकार आओस्, चाहे नेता आओस्, चाहे पुलिसको आइजिबी आओस्, आइजिबीले सम्झिनुपर्छ। यो केटाहरूले आज अलिकति आफ्नो जागिरको लागि रोकिरहेको छ। म त्यहाँ लडाइँमा अलिकति च्यापेर भन्छु र यो केटाहरूलाई, पुलिस केटाहरूलाई पनि बाटो छोड भन्नेवाला छु म भन्छु, तर छोरा हाम्रो हो, उसलाई पनि जागिरको सवाल छ। त्यो भएको हुनाले बाबुहरूले त्यो त प्रश्न सोध्ने हो, तपाईँहरूको पेसा हो, तर मन कतिको दुखिया छ। अब तपाईँलाई पनि सोध्छु म, तपाईँहरूलाई पनि सोध्नुपर्छ, म पुलिसलाई पत्रकारलाई पनि सोध्ने हो मैले प्रश्न गर्ने।
ल अब 2 मिनटमा आउँछु ल, त्यहाँ सुमना श्रेष्ठ आउनुभयो।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा
स्वर्ग मन पराउँदैन। त्यसैले म डसिरहन्छु कुलमान बालेन हर्क र गोपी हमालहरूलाई। त्यसैले म डसिरहन्छु कुलमान बालेन हर्क र गोपी हमालहरूलाई।
धेरै साथीहरू आउने क्रम रहेको हुँदा हामी अलिकति समय यो कार्यक्रमलाई औपचारिकतातर्फ लानको निमित्त हामी एकैछिन धैर्य धारण गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै क्रम
आर्जु राणा कटाउँछौ डाँडा है, आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा। केपी चोर देश चोर। खै त देश चोर कहाँ गयो? के राख्ने चाहेको तपाईँहरूले यहाँ? केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर। दीपक खड्का, दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का। केपी ओली सिद्ध्याउँछौ भोलि, कटाउँछौ भोलि। केपी ओली सिद्ध्याउँछौ भोलि, केपी ओली कटाउँछौ भोलि, केपी
मन्त्री परिषदको निर्णय खारेज गर, खारेज गर, खारेज गर। मन्त्री परिषदको निर्णय खारेज गर, खारेज गर, खारेज गर। कुलमान घिसिङ हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। देशलाई अँध्यारो बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी चोर, देश छोड, केपी चोर, देश छोड, केपी चोर, देश छोड, सेरे चोर।
सरकारको कानसम्म पुगोस्, यो सिंहदरबारको चिसो हावा खाएर बसेका ती नेताहरूको यो ठाउँसम्म पुगोस्। त्यही भएर हामी आएको, हाम्रो जोस देखाउनुपर्छ। आज हामीलाई प्रहरीले लगे पनि केही छैन, हामी जेल जान तयार छौँ। तर जसरी यो सरकारले, यो केपी सरकारले कुलमान घिसिङलाई चाहिँ तपाईँको पदबाट मुक्त गरेर आफ्नो सालोलाई भर्ती गरेको छ, यो सरकारले मुर्दाबाद भन्न चाहन्छौँ। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कोटौछौ डाँडा, कोटौछौ डाँडा, कोटौछौ डाँडा। दीपक खड्का, गालामा पड्का, दीपक खड्का, गालामा पड्का। केपी ओली लक्षण छौ भोलि, केपी ओली। हामी सब नागरिक हो, यो देशमा केही परेको बखतमा।
आदरणीय जनसमुदायहरू, आज हामी देशव्यापी रूपमा हाम्रो आन्दोलनहरू जारी छ। आदरणीय न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, देश र जनताको मुक्ति हामी आज लडिरहेको हाम्रो सङ्घर्षहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो विद्यमान परिस्थितिमा देशव्यापी रूपमा हाम्रो आन्दोलन कुलमान जस्ता सच्चा देशभक्तलाई हामीले न्याय दिनुपर्छ भन्ने हाम्रो विज्ञान र आविष्कारहरू हामी सृजनशील नेपाली हौ, हामीले निर्माण गर्नुपर्छ। हाम्रो कुलमान घिसिङलाई सही सलामत रूपमा फर्काउनुपर्छ। आफ्नो दिशामा फर्काएर अब देशव्यापी रूपमा फेरि पनि कुलमान उज्यालो घिसिङ ल्याउनेछौँ। यो तागत र यो साहस बोक्दै मृत्युसँग नडराउने हामी देशव्यापी रूपमा हाम्रो कुलमान घिसिङलाई।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? केपी ओली जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली, केपी ओली, केपी ओली। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
यसैभरि भयो होस्, एकजना भए पनि उभिनुहोस्, दुईजना भए पनि।
दलहरू होसियार, भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे,
भ्रष्ट सरकार राजीनामा दे।
दलहरू होसियार, होसियार, होसियार।
गलतलाई
बिस्तारै अगाडि बढ्नु होला।
है, सबै मिलेर।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आम नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
देशभक्त।
नेपालको तारा कुलमान घिसिङलाई हटाउने सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। कुलमानलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमानलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सालोलाई भर्ती गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सालोलाई भर्ती गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद।